म आज थाहाको यो पालुङमा आइपुगेको छु। मलाई अहिले थाहा नगरपालिकाको नामकरण जसको पछाडि भएको छ, जसको नाममा भएको छ, रूपचन्द बिष्ट, उहाँलाई स्मरण गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। थाहा आन्दोलनका प्रवर्तक जसहरू रूपचन्द बिष्ट नेपालको आमूल परिवर्तनकारी श्रमजीवी वर्ग मुक्तिको आन्दोलनका एउटा अत्यन्तै होनहार नेता हुनुहुन्थ्यो। उहाँको आफ्नै शैली थियो, त्यो शैली आफ्नो सोचमा पनि आधारित थियो। उहाँलाई अहिले सम्झँदा थाहा आन्दोलनका प्रवर्तक भनेर हामी सम्झन्छौँ, तर उहाँको व्यक्तित्वको बहुआयामिक पक्षहरूले नै थाहाको आन्दोलनको सृष्टि गरेको हो। उहाँसँग लगातार आन्दोलनमा रहनुहुने कमरेड रामनारायण बिडारी यहीँ हुनुहुन्छ, तपाईँहरू सबै यहीँ हुनुहुन्छ, त्यसैले त्यसबारेमा मैले थप केही भन्नु पर्दैन। तर पनि मैले एकचोटि सोधेको थिएँ उहाँलाई, यसलाई एकदम छोटोमा भन्दा के भन्ने, कसरी बुझ्ने भन्दाखेरि रूपचन्द बिष्टले भन्नुहुन्थ्यो, सत्य ज्ञान ठिक कामको नाम थाहा। र यो थाहा आन्दोलन भनेको जागरण आन्दोलन हो र यसले आफूलाई सार्थक मान्छे कसरी बनाउने र समाजलाई सत्य र न्यायको पक्षमा, शोषण र उत्पीडनको विरुद्धमा परिवर्तनको दिशातिर कसरी अगाडि बढाउने, त्यसको चेतना र त्यसको सक्रियताको आन्दोलन हो थाहा। त्यसले धेरै योगदान नेपाली समाजमा पुर्याएको छ। मकवानपुर मात्रै होइन, थाहा मात्रै होइन, नेपाली समाजलाई पनि त्यसले योगदान पुर्याएको छ र यसको ऐतिहासिक महत्त्व आगामी दिनमा झन बढ्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। त्यही थाहा आन्दोलनको मूल सूत्रधारको भूमि थाहा नगरपालिकामा आज हामी नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा गर्न गइराखेका छौँ। तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हामी सबैलाई थाहा छ, एकता नै बल हो। एकताको बलमा हामी अगाडि बढ्न सक्छौँ र सत्य र न्यायलाई विजयमा पुर्याउन सक्छौँ। त्यस कारणले हामीले यो एकता पनि त्यस उद्देश्यले गरेका हौँ। तर देशभरि अहिले जुन पार्टी एकता सन्देश सभा भइराखेको छ, अब प्रदेशको हिसाबले अघि यहाँ कमरेडहरूले भनिसक्नुभयो कि बागमती प्रदेशको सन्देश सभा यही पुस 5 गते सङ्घीय राजधानी काठमाडौँमा हुँदैछ। अन्यत्र सबै ठाउँमा सकिसकियो र सबै जिल्ला सन्देश सभाहरू र पालिका सन्देश सभाहरूको क्रममा अहिले हामी छौँ। तर यो पार्टी एकता सन्देश सभा पार्टी एकताको सन्देश दिने सभा त हुँदै हो। हामी सबै एकताबद्ध भएर यो पार्टीलाई सुदृढ गर्न र पार्टीको उद्देश्य पुरा गर्ने दिशातिर जाने एउटा सन्देश सभा हो। तर साथसाथै यो मैले अहिले जोड दिएर भन्नुपर्ने कुरा के छ भने यो सङ्कल्प सभा पनि हो।
यसलाई सङ्कल्प सभाको रूपमा लिनुपर्छ। यो सङ्कल्प के को लागि गर्ने, हामीले के सङ्कल्प गर्ने भन्दाखेरि हामीले तीनवटा विषयमा सङ्कल्प गर्नु छ। आज सुरुदेखि नै त्यो सङ्कल्पलाई आत्मसात गरेर हामीले अगाडि बढ्नु छ। पहिलो कुरा त हामीले यो पार्टी एकता किन गरेको भनेर भित्री हृदयदेखि बुझ्नु छ। पार्टी एकताको निश्चित क्रान्तिकारी उद्देश्य छ। यो पार्टी एकता हाम्रो शक्ति सुदृढ गर्नलाई हो, तर त्यसको लागि मात्रै होइन। यो पार्टी एकता देश र जनताको पक्षमा सङ्घर्ष गर्नको लागि हो र सङ्घर्षको मुख्य मोर्चाको रूपमा अहिले हामीले जो शान्तिपूर्ण सङ्घर्षको नीति अपनाएका छ त्यो अन्तर्गत प्रतिस्पर्धा गर्न पनि हो, चुनाव जित्न पनि हो। तर शक्ति सुदृढ किन गर्ने, सङ्घर्ष किन गर्ने, चुनाव किन जित्ने, त्यो कुरा सबभन्दा पहिले प्रश्न हुनुपर्ने आवश्यकता छ। त्यसकारण आज हामीले सन्देश सभा गरिरहँदाखेरि सबैले दिमाग खुला गरेर बुझ्नुपर्ने कुरा के छ भने हामीले सबभन्दा पहिलो यो सन्देश सभा गरिरहँदाखेरि के कुरामा सङ्कल्प गर्नुपर्नेछ भने यो पार्टी एकता गर्दाखेरि हाम्रो निश्चित क्रान्तिकारी उद्देश्य छ। त्यो उद्देश्यलाई पुरा गर्नका निम्ति हामीले पार्टी एकता गर्न निर्णय गरेका हौँ। त्यसकारणले यो पार्टी एकताको क्रान्तिकारी उद्देश्य के हो त? निश्चित रूपमा हामी चुनाव जित्न चाहन्छौँ, हामी सरकार बनाउन चाहन्छौँ, हामी प्रधानमन्त्री हुन चाहन्छौँ, हामी मन्त्री हुन चाहन्छौँ, हामी सांसद हुन चाहन्छौँ, हामी पालिका प्रमुख हुन चाहन्छौँ, पालिका जित्न चाहन्छौँ, हाम्रो शक्ति देशव्यापी रूपमा सशक्त ठुलो शक्ति बनाउन चाहन्छौँ। यो कुरा सबै सत्य हो। तर यो किन चाहन्छौँ? पार्टी किन ठुलो बनाउने, चुनाव किन जित्ने, सरकारमा हामी किन जाने, यो कुरामा प्रश्न भएर मात्रै हामीले उद्देश्य प्राप्ति गर्न सक्छौँ, त्यसमा सफल हुन सक्छौँ। त्यसैले पहिलो हाम्रो सङ्कल्प के हो भने जुन क्रान्तिकारी उद्देश्यले हामीले यो पार्टी एकता गरिरहेका छौँ त्यो उद्देश्य हर हालतमा पुरा गर्छौँ भनेर सङ्कल्प गर्ने क्षण हो। त्यो उद्देश्य बारेमा प्रश्न हुनको लागि हामीले आजको राष्ट्रको प्रमुख कार्यभारहरू के हुन् देश र जनताको पक्षमा, त्यो कार्यभारहरू बुझ्नु पर्यो। त्यसको निम्ति हाम्रो पार्टी पहिलो कुरा त हामीले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमान र हितको रक्षा गर्नु हाम्रो पहिलो कर्तव्य हो, पहिलो अभिभारा हो। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। त्यो राष्ट्रिय एकतालाई बलियो बनाउँदै हाम्रो राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु आज चाहिँ हाम्रो पहिलो कार्यभार हो। यो देश सारा विश्वमा साम्राज्यवादीहरूले उपनिवेश कायम राख्दाखेरि हाम्रा पुर्खाहरूले भने हाम्रो देशलाई कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। एउटा स्वतन्त्र देशको रूपमा हाम्रो पहिचान कायम रह्यो। त्यो देशको सन्तति हुनुमा आज पनि हामी विश्वभर जहाँ जहाँ नेपाली छन् गर्व गर्छौँ। हामी त्यसको देशको सन्तान हौ जसलाई कहिले कसैको प्रत्यक्ष हुन हाम्रो पुर्खाहरूले दिनुभएन। भने आज हामी हाम्रो राष्ट्रिय सार्वभौमिकतामा कुठाराघात नहोस्, हाम्रो स्वाधीनता कमजोर हुन नपाओस् भनेर त्यसमा ध्यान दिनु जरुरी छ र त्यसको निम्ति हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। दोस्रो कुरा, हामीले धेरै ठुलो सङ्घर्ष गरेर अहिलेको राजनीतिक परिवर्तन हासिल गरेका हौँ। 6 सालमा कम्युनिस्ट पार्टी बनेदेखि कम्युनिस्टहरूको नेतृत्वमा पनि सङ्घर्ष भयो, त्योभन्दा अगाडि विभिन्न ढङ्गले लोकतान्त्रिक सङ्घर्षहरू अगाडि बढ्यो र पछिल्लो अवस्थामा जनयुद्ध र जनआन्दोलनलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै नेपालमा ठुलो ऐतिहासिक युगान्तकारी परिवर्तन गरेका छौँ, जुन परिवर्तनको निम्ति दसौँ हजारले बलिदान दिएको छ। हजारौँ हजार अहिले पनि बेपत्ता योद्धाहरू हुनुहुन्छ, हजारौँ घाइते हुनुहुन्छ जो अहिले पनि उपचारात्मक अवस्थामा हुनुहुन्छ। स्वास्थ्यको स्थिति प्रतिकूलताको बिचमा उहाँहरू गुज्रिराख्नु भएको छ। त्यो बलिदान र कुर्बानीको मूल्यमा आम नेपाली जनताले ठुलो सङ्घर्ष गरेर यो ऐतिहासिक युगान्तकारी परिवर्तन हामीले प्राप्त गरेका हौँ, जुन आज राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत गरेका छौँ।
मैले बारम्बार सबैतिर भन्ने गरेको छु, तपाईँहरूले पनि अलिक ध्यान दिएर सुन्नुहोला कि हाम्रो यो परिवर्तनलाई हाम्रै पार्टीका नेता कार्यकर्ताहरूले पनि खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भनेर बुझ्ने गरेको, प्रचार गरेको, बोल्ने गरेको सुन्छु म। त्यो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नै, तर हामी नेपालका कम्युनिस्ट वामपन्थीहरूले नेतृत्वमा यो ऐतिहासिक राजनीतिक परिवर्तन संस्थागत भएको कारणले गर्दाखेरि यसको गुण तत्त्व त्योभन्दा थप छ, त्यो हो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। संविधानले समाजवाद उन्मुख भनेर परिभाषित गरेको छ। यसले राज्यलाई पनि अर्थतन्त्रलाई पनि समाजवाद उन्मुख भनेको छ। यसको लक्ष्य समाजवाद भनेर संविधानमा लेखिएको छ। मौलिक अधिकारका रूपमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासलाई नागरिकको मौलिक अधिकार भनेर ग्यारेन्टी गरेका छौँ। समावेशी अधिकार सुनिश्चित गरिएको छ। यो परम्परागत संसदीय गणतन्त्र होइन, पुँजीवादीहरूले पहिला स्थापना गरेको जस्तो हो। हामीले समाजवाद पुग्न सकेका छैनौँ, त्यसैले हामीले भनेका छौँ यो समाजवाद उन्मुख छ, समावेशी छ, यो नयाँ प्रकारको लोकतन्त्र हो। यो लोकतन्त्रलाई रक्षा गर्नु हाम्रो दोस्रो कार्यभार हो। यसमाथि आक्रमण अहिले पनि जारी छ। पहिला यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औपचारिक लोकतन्त्र मात्रै सीमित गरिदिने, त्यस पछाडि यो औपचारिक लोकतन्त्रको राजनीतिक प्रणालीमाथि पनि आक्रमण गरेर पछाडि धकेल्ने षड्यन्त्रहरू अहिले पनि कायम छन्। त्यसकारणले हाम्रो दोस्रो कार्यभार के हो भने हामीले बलिदान पुनः सङ्घर्ष गरेर प्राप्त गरेको यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरूलाई हर हालतमा हामीले रक्षा गर्नुपर्छ। यो राजनीतिक परिवर्तनलाई रक्षा गर्दै यसलाई सुदृढ गर्नुपर्छ, यसलाई अझ परिमार्जन गर्नुपर्छ, अझ उन्नत दिशातिर लैजानुपर्छ। त्यसको निम्ति हामीले संविधान संशोधन पनि गर्नुपर्छ। हामीले दोस्रो कार्यभार हाम्रो त्यो। तेस्रो कार्यभार शान्ति प्रक्रियाको दुईटा काम हामीले सक्यौँ। एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने काम गर्यौँ, संविधान सभाबाट संविधानमा त्यो संस्थागत गर्यौँ। अर्को सेनाको समायोजनको काम सक्यौँ। तर तेस्रो काम बाँकी छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा भएको छैन। त्यो पुरा नभइकन शान्ति प्रक्रिया पूर्ण रूपमा सफल भएको मानिँदैन। हामीले आज पनि द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नु छ। यो 65 सालमा शान्ति सम्झौतामा हस्ताक्षर भएपछि 6 महिनाभित्रमा पुरा गर्ने भन्यौँ, तर आज 17 वर्ष भइसकेको छ, शान्ति प्रक्रियाको बाँकी काम पुरा भएको छैन। त्यस कारणले हामीले यो शान्ति प्रक्रियाको बाँकी काम हर हालतमा पुरा गर्नु छ र द्वन्द्व पीडितलाई न्याय दिएर समग्र मेलमिलापको स्थिति कायम गर्नुपर्नेछ। र चौथो र मुख्य कुरा के हो भने यो ऐतिहासिक राजनीतिक परिवर्तन जो हामीले हासिल गरेका छौँ, यस मार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिलाई तीव्र बनाउने, फड्कोको बिन्दुमा पुर्याउने र आम जनताको जीवन फेर्ने र नयाँ नेपाल निर्माण गर्ने हाम्रो मुख्य कार्यभार हो। हामीले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त नेपाली जनताले प्राप्त गरे नै, तर नेपाली जनतालाई यो अनुभूति गराउनु छ हामीले कि यो राजनीतिक परिवर्तनबाट अधिकार मात्रै हामीले पाएनौँ, राजनीतिक अधिकार मात्र पाएनौँ, हाम्रो आधारभूत जीवनका आवश्यकताहरू पुरा भए। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा भए, हामीले नयाँ जीवन पायौँ। हामीले जुन राजनीतिक परिवर्तनका निम्ति सङ्घर्ष गरेका थियौँ, साँच्चै त्यो हाम्रो जीवन फेर्नका लागि पनि रहेछ भन्ने कुरा जनताले अनुभूति गर्न पाउनुपर्छ। हामीले त्यो आर्थिक समृद्धिको प्रक्रियालाई तीव्र बनाएर फड्कोको बिन्दुमा पुर्याउनुपर्छ। हामीले आज पनि 30 लाख नेपाली श्रमिक युवाहरू खाली मुलुक र मलेसियामा छन्। आफ्नो आउबाको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो घर पाल्नका निम्ति, घर चलाउनका निम्ति 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम पसिना शारीरिक श्रम गरिराखेका छन्। ती नेपाली श्रमिक युवाहरूलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिञ्चित गरेर बाँच्न पाउने ठाउँमा नल्याउँदासम्म नेपालमा हामीले हासिल गरेको राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यसैले त्यो काम हामीले गर्नु छ। यो आजको मुख्य कार्यभार हो। हामीले राजनीतिक परिवर्तनलाई यो सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेनौँ भने, विकास र समृद्धिलाई तीव्र बनाएर फड्कोको बिन्दुमा पुर्याएनौँ भने हामीले जनताको जीवन फेरियो भन्ने ठाउँमा पुर्याएनौँ भने हामीले चाहेर पनि राजनीतिक परिवर्तनलाई हामीले टिकाइराख्न सक्दैनौँ। त्यसकारण राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नको लागि त्यो मार्फत जीवन र समाज फेर्नुपर्छ, आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ। त्यो हाम्रो आजको मुख्य कार्य। र पाँचौँ कुरा, हामी कम्युनिस्ट क्रान्तिकारीहरू भएको कारणले अघि भनेका कामहरू पुरा गर्दै समाजवादको आधार तयार पार्नुपर्छ र अन्ततः समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ। अर्थात् नेपालमा पुँजीवाद विरोधी वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ, समाजवादमा सङ्क्रमण गर्नुपर्छ। तपाईँ जे पनि भन्न सक्नुहुन्छ, समाजवादी क्रान्ति सम्पन्न गर्ने, समाजवाद निर्माण गर्ने वा समाजवादमा सङ्क्रमण गर्ने, जोस नेपालमा समाजवाद निर्माण गर्नु छ, त्यो हाम्रो रणनीतिक लक्ष्य। यसरी यो उद्देश्य पुरा गर्न हामीले पार्टी एकता गर्यौँ। यो उद्देश्यलाई छोडिदियौँ भने, यो उद्देश्यलाई बिर्स्यौँ भने हाम्रो पार्टी एकता विचलित हुन्छ, पार्टी एकताले निरुद्देश्य हुन्छ। त्यसैले पार्टी एकता किन भन्ने कुरा नै प्रश्न हुनु र त्यो पार्टी एकताको उद्देश्य हर हालतमा पुरा गर्छु भन्ने सङ्कल्प गर्ने क्षण हो। तपाईँहरू त्यसमा गम्भीर हुनुहुन्छ भनेर मैले आशा गरेको छु। र यो तात्कालिक मुख्य कार्यनीतिको हिसाबले सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धि र समाजवादको आधार तयार पार्ने, रणनीतिक हिसाबले नेपालमा समाजवाद निर्माण गर्ने यो कार्यभार पुरा गर्न हामीले शान्तिपूर्ण कार्यदिशा तय गरेका छौँ। शान्तिपूर्ण ढङ्गले नै हामी परिवर्तनको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। तर हाम्रो पार्टीले यो पनि भनेको छ, हाम्रो चाहना शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने नै हो। त्यो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष अहिले बहुदलीय प्रतिस्पर्धा मार्फत सरकार संसदमा भूमिका खेलेर तल र माथिको सङ्घर्षलाई जोडेर परिवर्तन गर्ने नै हो। तर शान्तिपूर्ण परिवर्तनको यो बाटोबाट अगाडि बढिरहँदा समाजवाद निर्माणको प्रक्रियामा जान दिएन प्रतिक्रियावादी दुश्मनहरूले भने नेपाली जनताले समाजवाद निर्माण गर्न सङ्घर्षको जुन रूप अपनाउँछन् त्यसको नेतृत्व गर्नु पनि हाम्रो नेपाली कम्युनिस्ट पार्टी आफ्नो कर्तव्य ठान्छ, त्यही ढङ्गले अगाडि बढ्छ। त्यसमा पनि पार्टी एकदम प्रष्ट छ। यो शान्तिपूर्ण कार्यदिशा अगाडि बढिरहँदा हामीले तीनटा मोर्चाको सङ्घर्षलाई संयोजन गर्ने निर्णय गरेका छौँ। हामी पार्टीहरू विशेष त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित जो घटकहरू हामी एकताबद्ध भएका छौँ, त्यसमा हामी अहिले पनि नेपाली कम्युनिष्ट पार्टी बनाउँदा प्रश्न छौँ कि हामीले तीनटा मोर्चाको सङ्घर्ष हामी संयोजन गर्छौँ, सरकारको, संसदको र सडकको। यो तीनटा सङ्घर्षको मोर्चामध्ये कहिले कुनै मोर्चा मुख्य हुन्छ, कहिले कुनै मोर्चा मुख्य हुन्छ, कहिले सडक मुख्य हुन्छ, कहिले सरकार मुख्य हुन्छ, कहिले संसद मुख्य हुन्छ। तर तीनटालाई संयोजन गरेरै जान्नुपर्ने। हाम्रो पार्टीहरूको, कम्युनिस्टहरू, क्रान्तिकारीहरूको शान्तिपूर्ण कार्यसम्म आएपछिको एउटा कमजोरी के हुने गरेको छ भने तीनटा मोर्चा सँगसँगै जोडेर लैजानुपर्छ भन्ने कुरा हामी भुल्छौँ। सरकारमा जाँदाखेरि सरकारको मात्रै, कहिले संसदको मात्रै कुरा गर्छौँ, जबकि हामी जनतासँग जोडेर सडकको मोर्चालाई पनि जहिले पनि संयोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने सरकार, संसद र सडक तिनटै मोर्चाको सङ्घर्षलाई संयोजन गरेर मात्रै शान्तिपूर्ण बाटोबाट हामीले पहिले समाजवादको आधार निर्माण गर्न, सामाजिक न्याय र समृद्धिको राजनीतिक लक्ष्य पुरा गर्ने, त्यसपछि चाहिँ आम श्रमजीवी वर्गको मुक्तिको निम्ति समाजवाद निर्माणको ठाउँमा पुग्न सक्छौँ। यो बारेमा प्रश्न हुन जरुरी छ। यसको निम्ति हामीले पार्टी, तपाईँहरू यसमा सङ्कल्प गर्न तयार हुनुहुन्छ? यो उद्देश्य पुरा गर्न हामी पार्टी एकता गरेका हौँ। यसै कारणले गर्दाखेरि यो पार्टी एकतालाई हामीले अझ बढी बलियो बनाउनुपर्छ र यो पार्टी एकतालाई सफल बनाउनको निम्ति समर्पित हुनुपर्छ भनेर सङ्कल्प गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, हामीले सङ्कल्प गर्नुपर्ने दोस्रो कुरा पनि छ। के के हो भने हामीले यो पार्टी एकता गरेका छौँ, यो राम्रो काम गरेका छौँ, यो ऐतिहासिक पहल कदमी हो। तर नेपालका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउने हाम्रो उद्देश्य छ। यो पार्टी एकतालाई हामीले पूर्ण ठान्दैनौँ। हामीले नेपालमा अरू कम्युनिस्ट र वामपन्थी शक्तिहरू पनि सचेर एउटै केन्द्र निर्माण गर्नुपर्छ र त्यो समाजवादको दिशातिर जानुपर्छ भन्ने सत्यलाई आत्मसात गरेर उनीहरू तयार हुन्छन् भने सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई पनि एउटै केन्द्रमा ल्याउनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो यो पार्टी एकतालाई ऐतिहासिक पहल कदमी ठानेका छौँ। त्यस दिशामा पहिलो चरणको प्रस्थान बिन्दु ठानेका छौँ र हामी अरू पनि कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याएर यो देशमा हर हालतमा श्रमजीवी वर्ग र आम नेपाली जनताको जीवन फेरेर समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवाद निर्माण गर्ने दिशातिर जान्छौँ भन्ने सङ्कल्प गर्नु छ। त्यसो गरेन भने सम्भव हुँदैन। त्यसो गरेन भने अर्थात् अरू कम्युनिस्ट पार्टी र वामपन्थी पार्टीहरू जो नेपाली कम्युनिस्ट पार्टी बाहिर छन् उनीहरूले यो सत्यलाई आत्मसात गरेनन् भने हामीले दोस्रो बाटो अप्नाउनु पर्ने हुन्छ। पार्टीगत रूपमा एकता भएनन् भने सबै त्यहाँका कम्युनिस्ट क्रान्तिकारीहरूले यो वास्तविकतालाई आत्मसात गरेर सबै एक नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुपर्ने आवश्यकता हुन्छ, यही ध्रुवीकृत हुनुपर्ने आवश्यकता हुन्छ। त्यसको निम्ति पनि सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई हामी अपिल गर्न चाहन्छौँ। हाम्रो दोस्रो सङ्कल्प यो हो, हामी गरी छाड्छौँ, सबै कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याइ छाड्छौँ। तेस्रो सङ्कल्प हामीले गर्नुपर्ने के छ भने हामी कम्युनिस्ट पार्टी हो। हामीले इतिहासमा थुप्रै सकारात्मक कामहरू गरेको त्यो त प्रश्न नै छ। हामीले यत्रो ठुलो ऐतिहासिक परिवर्तन ल्यायौँ। यो आज जो परिवर्तन नेपालमा स्थापित भएको छ त्यो परिवर्तनको मुख्य वाहक शक्ति हाम्रो पार्टी नै हो। आज नेपाली कम्युनिष्ट पार्टी निर्माणको प्रक्रियामा जुन पार्टीहरू आएका छन् त्यसमध्ये एउटा कमरेड प्रचण्डको नेतृत्वमा मुख्यतः माओवादी जनयुद्धको नेतृत्व गरेर यो नेपालको अहिलेको परिवर्तनलाई मूल आधार तयार पार्ने शक्तिको एउटा धाराको प्रतिनिधित्व गर्छ भने अर्कोतिर शान्तिपूर्ण ढङ्गले नेपालमा परिवर्तनको प्रक्रियालाई नेतृत्व गर्ने नेकपा एमालेको तात्कालिक नेतृत्व माधव कुमार नेपालले तात्कालिक नेकपा एमालेमा गणतन्त्रको लाइन पारित गराउनु भयो। त्यतिखेर उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँले शान्ति प्रक्रियामा निर्दायी भूमिका खेल्नुभयो। त्यसपछि मात्र यो सम्भव हुन सकेको छ। त्यसैले यो दुईटै धाराको मूल संयोजनबाट अहिले नेपाली कम्युनिष्ट पार्टी बनेको छ। त्यसकारणले हामीले दाबी गर्न सक्छौँ कि नेपालमा अहिले जो समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र स्थापित भएको छ, संविधान स्थापित भएको छ, संस्थागत गरिएको छ, त्यो मुख्यतः त्यसको वाहक शक्ति र त्यसलाई हासिल गर्ने मुख्य भूमिका खेल्ने शक्ति हाम्रो पार्टी। हामी दाबी गर्छौँ, गौरव पनि गर्छौँ यसमा। फेरि हामीले त्यतिखेर बनाएको नेकपाको नेता केपी ओलीले यही प्राप्त भएको उपलब्धिलाई पनि खोज्न, अपहरण गर्न उद्धत भएर उसले गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने काम गरेका थिए। हाम्रो पार्टी नै हो त्यतिखेर कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको नेतृत्वमा हामी आफ्नो ठाउँबाट जुट्यौँ र प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर केपी ओलीको त्यो प्रतिगामी कदमलाई असफल पारेर यो लोकतन्त्रलाई रक्षा गर्ने शक्ति पनि हाम्रै पार्टी। र यो बीचमा सामाजिक आर्थिक रूपान्तरणको जति काम हामीले गर्यौँ अरू कुनै पार्टीले गर्न सक्ने पनि थिएन, उनीहरूको वर्गीय दृष्टिकोणका कारणले, उनीहरूको नीतिका कारणले गरेनन् पनि। हामीले निश्चय पनि ठुल्ठुला ऐतिहासिक पहल कदमीहरू हामीले गऱ्यौँ, त्यसप्रति हामीले गर्व गर्छौँ। हामीले पछिल्लो अवस्थामा सुशासन, समृद्धि र सामाजिक न्यायलाई नारा दिएर, एकसूत्रीय नारा दिएर सरकार सञ्चालनको नीति लियौँ। त्यस आधारमा ठुल्ठुलो भ्रष्टाचार विरोधी अभियान चलायौँ। तपाईँहरूलाई थाहा छ, ललिता निवास काण्डमा हामीले नै त्यो त्यतिखेरको सरकारी जग्गा लुट्ने गिरोहको पर्दाफास गरेर उनीहरूलाई मुद्दा चलायौँ र जग्गा नेपाल सरकारको नाममा ल्याउने काम गर्यौँ। खरबौँको जग्गा। भुटानी शरणार्थी काण्ड तपाईँहरूलाई थाहा छ, आफ्नो देशको नागरिकलाई अनागरिक बनाएर अर्को देशमा शरणार्थी बनाएर पठाउने र पैसा कमाउनेमा मन्त्री सचिवहरूले लागेको काण्डका विरुद्ध ठुलो अभियान चलायौँ, उनीहरूलाई मुद्दा चलायौँ, जेल लगायौँ र एउटा भ्रष्टाचार विरोधी ठुलो अभियान चलायौँ। भुटानी शरणार्थी काण्ड र ललिता निवास काण्ड सँगसँगै तपाईँलाई थाहा छ कि चाहिँ बाँसबारी धारायुद्ध काण्ड, सरकारले दिएको जग्गा गलत ढङ्गले प्रयोग गरेकोमा हामीले त्यसको अनुसन्धान गरेर देशको सबभन्दा ठुलो धनाढ्य परिवार नै त्यस काण्डमा हामीले कानुनको दायरामा ल्यायौँ र जग्गा फिर्ता गरी छाड्यौँ। सुन काण्ड हामीले ठुल्ठुलो तस्करीका सञ्जालहरू तोड्यौँ। हामीले सारा उत्पीडितहरूलाई मिटर ब्याजी समस्याबाट जो पीडा शोषण गरिएका थियो त्यसबाट मुक्त गर्न एक आयोग बनायौँ, कानुन संशोधन गऱ्यौँ, कानुन लिएर आयौँ र जिल्लाभर चाहिँ हामीले सबै ठाउँमा जिल्ला प्रशासन कार्यालयमा टोली बनाएर त्यसमाथि हामीले चाहिँ पीडितहरूलाई मुक्ति दिनको अभियान सञ्चालन गऱ्यौँ, हजारौँलाई मुक्ति दियौँ। त्यसपछि यो काम ठप्प भएको छ। देशभरि जति जग्गाहरू सार्वजनिक जग्गा मिचिएका छन् तिनीहरूको लगत राख्ने र सरकारी जग्गामा सार्वजनिक जग्गा मिच्नेहरूको विरुद्ध र दिएको जग्गालाई गलत ढङ्गले प्रयोग गर्नेहरूको विरुद्ध ठुलो अभियानको चलाउने प्रक्रिया हामी थालनी गर्दै थियौँ। अनि यो इतिहासमा स्थापित सत्य हो कि हामीले यो गर्यौँ, त्यसप्रति हामी गर्व गर्न सक्छौँ। तर हामीले अहिले म पछाडि अझ विस्तारमा चर्चा गर्नेछु, हाम्रा पनि कमजोरीहरू छन्। आज त्यो क्रान्तिकारी उद्देश्य पुरा गर्नका निम्ति हामीले आफ्नो पार्टीलाई नै रूपान्तरण गर्नुपर्छ, फेर्नुपर्छ। त्यो कुराको निम्ति पनि सङ्कल्प गर्ने क्षण हो आज हामी। त्यसैले यो एकता सन्देश सभा गरेर प्रसन्नतापूर्वक हामी उल्लासमय ढङ्गले एकताको पक्षमा प्रचार गरिरहँदाखेरि हामी यो कुरा पनि गम्भीर हुनपर्छ कि अहिले हामी सङ्कल्प पनि गर्नुपर्छ है। हामीले क्रान्तिकारी उद्देश्य पुरा गरिछाड्छौँ, हामीले अरू कम्युनिस्ट क्रान्तिकारीलाई पनि यो केन्द्रमा ल्याएर एउटै केन्द्र बनाइछाड्छौँ र हामीमा जति कमजोरीहरू, प्रदूषणहरू देखा परेका छन्, भ्रष्टीकरण देखा परेका छन् हाम्रो पार्टीमा पनि, त्यसलाई पनि हामी बदल्छौँ र नयाँ ढङ्गको आजको आवश्यकता अनुसारको स्वच्छ पारदर्शी क्रान्तिकारी पार्टी बनाइछाड्छौँ भनेर सङ्कल्प गर्नुपर्छ। मैले आज शुभकामना दिने भनेको तपाईँ हामी सादा रूपमा त्यो सङ्कल्प गरेर अगाडि बढौँ है। तपाईँहरू यसको निम्ति तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ कि हुन्न भन्नुहोस् त? हो, त्यसो भयो भने यो पार्टी सफल हुन्छ, नत्र भने फेरि नेकपा दोहोरिएला। नेकपा हिजो हामीले बनाएको थियो, दुई तिहाई बहुमत ल्याएको थियो, त्यो ऐतिहासिक आवश्यकता थियो। तर तपाईँलाई थाहा छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई प्रहार गर्ने, कुर्सी छोड्नुपर्छ भने कुर्सी भाँचिदिनु भन्ने, भाँचिदिन्छु भन्ने केपी ओली प्रवृत्तिको कारणले गर्दाखेरि पार्टी त्यतिखेर र ऐतिहासिक अवसर खुल्यो। आज हामीले त्यसबाट शिक्षा लिनुपर्छ र यो पार्टी एकतालाई हर हालतमा हामीले मजबुत बनाउँछौँ, अरू क्रान्तिकारी ल्याइ छाड्छौँ, क्रान्तिकारी विषयलाई पुरा गरी छाड्छौँ भन्ने सङ्कल्प गर्नुपर्छ। त्यसै कारणले मैले यसमै जोड दिएँ। हामीले यो देशमा यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया अगाडि बढाउने क्रममा केही ऐतिहासिक पहल कदमी हामीले गऱ्यौँ, तर हामीले पनि आत्मालोचना गर्नुपर्छ, हामीले पनि नेपाली जनतासँग माफी माग्नुपर्छ। हामीले यत्रो ऐतिहासिक राजनीतिक परिवर्तन ल्यायौँ, दसौँ हजारले बलिदान दिनुभयो, हजारौँ अहिले पनि बेपत्ता हुनुहुन्छ, हजारौँ घाइते छन्, हजारौँले घरबार भन्नु भएन, जेलको यातना भोग्नुभयो। यो परिवर्तन ल्याएको सामाजिक आर्थिक रूपान्तरणको निम्ति हो, मजदुर किसान श्रमिक वर्गको हितका निम्ति हो, मुक्तिको निम्ति हो र सारा नेपाली जनताको जीवन फेर्नका निम्ति हो भने त्यो गर्ने मुख्य जिम्मेवारी हाम्रै काँधमा थियो। किनभने यो राजनीतिक परिवर्तनको मुख्य वाहक शक्ति हामी हौँ भने त्यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउने, सारा जनताको मुहार हँसाउने गरेर नेपाललाई समृद्ध नेपाल बनाउने पनि त मुख्य जिम्मेवारी हाम्रै हो नि त। त्यतिखेरको वा अहिलेको काङ्ग्रेसबाट वा अहिलेको नेतृत्वको नेकपा एमालेबाट त्यो कल्पना र अपेक्षा गर्न सम्भव छैन नि त। त्यो जिम्मेवारी त हाम्रै हो नि त। त्यो पुरा हुन नसकेकोमा आत्मालोचना गर्न पनि हामीले आफूलाई तयार पार्नुपर्छ जनताको अगाडि। हामीले जति गर्न सक्नुपर्ने थियो गर्न सकेनौँ, त्यो काम फत्ते हुन सकेन, पूर्ण हुन सकेन, त्यसमा हाम्रा पनि कमजोरी छन् भनेर जनतासँग आत्मालोचना गर्ने, माफी गर्ने बेला पनि हो र हामीले आफूलाई सच्याउँछु भनेर प्रतिबद्धता जाहेर गर्ने पनि बेला। त्यसको मतलब हामीले केही गरेनौँ भन्ने होइन, अघि पनि भएन, हामीले ऐतिहासिक पहल कदमी त गरेकै हो, तर पनि नेपाली जनताको अपेक्षा अनुसार, नेपाली समाजको आवश्यकता अनुसार हामीले गुणात्मक ढङ्गले फड्को मार्न त सकेनौँ, यो त सत्य हो नि त। त्यस कारणले जनतामा निराशा, असन्तुष्टि, आक्रोश एउटा अब अर्को रूपमा देखा पर्यो। हामीले यो कुरा देश गलत दिशातिर जाने खतरा देखिसकेपछि हामीले किन फड्को मार्ने गरी गुणात्मक परिवर्तन हासिल गर्न सकेनौँ त सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा भनेर गम्भीर विश्लेषण गर्यौँ। त्यसो गर्दा हामी निष्कर्षमा पुग्यौँ कि यो देशको समृद्धिको निम्ति पूर्व शर्त हो सुशासन। भ्रष्टाचार विरुद्ध अभियान नचलाइकन, भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, दलाल नोकरशाह पुँजीवादलाई प्रहार नगरिकन हामीले राष्ट्रिय पुँजीको विकास गर्न सक्दैनौँ, उत्पादक शक्तिको विकास गर्न सक्दैनौँ, उत्पादन वृद्धि गर्न सक्दैनौँ, सामाजिक आर्थिक रूपान्तरण गर्न सक्दैनौँ र जनताको आधारभूत आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सक्दैनौँ। त्यसकारण पूर्व शर्त हो सुशासन भन्ने निष्कर्ष निकाल्यौँ। त्यसैले सुशासन, समृद्धि र सामाजिक न्यायको नारा दियौँ। त्यस आधारमा अघि भनेको कामहरू हामीले अगाडि गऱ्यौँ। हामीले यो प्रक्रिया अगाडि बढाउन अझ खोज्दै थियौँ, काङ्ग्रेस एमालेलाई पचेन। काङ्ग्रेस एमालेलाई सुशासन पच्दैन, काङ्ग्रेस एमाले सुशासन रुचाउँदैन, भ्रष्टाचार विरोधी अभियान रुचाउँदैन, किनभने उनीहरूलाई भ्रष्टाचारहरूलाई रक्षा गर्नु छ, भ्रष्टाचार थप गर्नु छ। त्यस कारणले हामीले सुशासनको अभियान चलाएर सामाजिक न्याय र समृद्धिको अभियानलाई गुणात्मक फड्कोमा लैजाउँ भन्दा हाम्रो सरकारलाई ढालियो र जनतामा त्यही असन्तुष्टि, निराशा र आक्रोश कायम रह्यो। हामीले अगाडि बढाउन पाएको भए, भ्रष्टाचारको विरुद्धको अभियानलाई अझ तीव्र बनाउन पाएको भए हामी यो सुशासनसँगै समृद्धि र सामाजिक न्यायको अभियानलाई हामी फड्कोको बिन्दुमा पुर्याउँथ्यौँ। किनभने हामीले सोचेका थियौँ हाम्रा कमजोरी कहाँ हो होइन, हामीले पनि आफूलाई सच्याउनु पर्छ भनेर नयाँ ढङ्गले जाने साहस हामीले गऱ्यौँ। र हाम्रो सरकारलाई भ्रष्टाचारको विरोधी अभियानलाई नसहने, भ्रष्टाचारीहरूलाई रक्षा गर्न चाहने काङ्ग्रेस एमाले गणितीय हिसाबले हाम्रो सरकारलाई ढालेर अर्को सरकार बनाए र त्यस पछाडि देशमा फेरि भ्रष्टाचारको बोलबाला हुन थाल्यो। यथास्थितिमा देशलाई लैजान खोजियो। यसको परिणाम हो जेनजी विद्रोह भाद्र 23 को। हामीले लगातार यो भ्रष्टाचार विरोधी अभियान चलाउन पाएको भए त्यही एजेन्डा त अहिले जेनजीले उठाएको, नयाँ पुस्ताले उठाएको। हामीले भनेका थियौँ सुशासन, समृद्धि र सामाजिक न्याय, यो एजेन्डा पुरा गर्ने निरन्तर गुणात्मक काम गर्न पाएको भए यस्तो स्थिति नै पैदा हुँदैन थियो, देशको परिस्थिति परिवर्तित भइसक्थ्यो। त्यसो गर्न सकिएन। काङ्ग्रेस एमाले भ्रष्टाचारलाई फेरि प्रोत्साहित गर्यो, भ्रष्टाचारीहरूको रक्षा गर्न थाल्यो, यथास्थितिमा देश अगाडि बढ्न थाल्यो, विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न थाल्यो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध गर्न थाल्यो। त्यसो भएको कारणले जनतामा असन्तुष्टि भयो, आक्रोश भयो, निराशा बढ्यो। त्यो विस्फोट भाद्र 23 गतेको जेनजी विद्रोह र आन्दोलनको रूपमा भयो। त्यसकारणले जेनजी विद्रोहको एजेन्डा प्रष्ट छ। त्यसको पछाडिको तथ्यहरू के छन्, यो वस्तुगत कारण बाहेक त्यो बारेमा पनि हामीले बुझ्नु त पर्छ। तर मुख्य कुरा के हो भने जेनजी विद्रोहको एजेन्डा हामीले उठाएकै एजेन्डा हो सुशासन, भ्रष्टाचारको विरुद्ध सुशासनको एजेन्डा, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको एजेन्डा, राजनीतिक स्थिरताको एजेन्डा। यो तिनवटा चिज भयो भने देश समृद्ध बन्छ र त्यो समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्न सक्ने स्थिति बन्छ र नयाँ नेपाल बन्छ भन्ने हो जेनजी मुद्दा। त्यो त हाम्रै एजेन्डा हो नि। त्यसकारण यो जेनजीको एजेन्डालाई हामीले यसलाई पक्रनुपर्छ, आत्मसात गर्नुपर्छ हाम्रो पार्टीले पनि। भ्रष्टाचार विरोधी सुशासनको एजेन्डा, पार्टीको आफ्नै पार्टीको पनि रूपान्तरण र शुद्धिकरणको एजेन्डा र राजनीतिक स्थिरताको एजेन्डा, यो भयो भने मात्रै सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउन सकिन्छ। हो, हामी क्रान्तिकारीले अर्को एउटा कुराबाट पनि प्रश्न हुनु जरुरी छ। यो जेनजी विद्रोह वा आन्दोलनको पछाडि वस्तुगत आन्तरिक कारण नेपाली समाजमा देखा परेको बेरोजगारी, भ्रष्टाचार, बेरोजगारी, गरिबी र असमानताको समस्या हो। त्यसले नै यो विस्फोट गर्ने आधार प्रदान गरेको हो। तर विश्व भूराजनीतिले पनि यसमा भूमिका खेलेको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि एउटा वा अर्को रूपमा भूमिका खेलेको छ। यो कुरामा पनि हामी प्रश्न हुनुपर्छ। त्यसैले हामीले अहिले एकातिर सुशासन, राजनीतिक पार्टीहरूको शुद्धिकरण, रूपान्तरणको एजेन्डालाई पक्रेर हामी त्यही दिशातिर अगाडि बढाउनुपर्छ। अर्कोतिर हामीले अहिले नयाँ चुनावको जो घोषणा भएको छ, फागुन 21 गतेको चुनाव, त्यो घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर जानुपर्छ र त्यस उद्देश्यको निम्ति सरकारलाई सफल बनाउने दिशातिर जानुपर्छ। र तेस्रो, भूराजनीतिक पनि अहिलेको आन्दोलनमा भूमिका खेलेको कारणले गर्दा र यस सन्दर्भमा अरू प्रतिगामी वा विभिन्न शक्तिहरूले पनि भूमिका खेलेको कारणले गर्दा हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रश्नमा पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। यो तिनवटा कुरा साथसाथै लैजानुपर्छ। जेनजी विद्रोहको एजेन्डा, आन्दोलनको एजेन्डालाई हाम्रो पनि एजेन्डा ठानेर त्यसलाई पुरा गर्न अगाडि बढ्ने, निर्वाचित मितिमा निर्वाचन हलहल सम्पन्न गर्ने क्षेत्र जाने, नत्र भने देशमा गम्भीर सङ्कट पैदा हुन सक्छ, देश कता जान्छ भन्न सकिन्न। र तेस्रो चाहिँ राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रको खतराप्रति हामी सचेत हुनुपर्छ। यो तिनवटा कुरा साथसाथै बोकेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब अहिले त्यसै सन्दर्भमा यो 24 गतेको घटनाको पनि यहाँ चर्चा भएको छ। 23 गतेको सन्दर्भमा र एजेन्डाको हाम्रो समर्थन हो, तर 24 गतेको घटनालाई हामीले दुईटा कोणबाट विश्लेषण गर्नुपर्छ। एउटा केपी ओलीको नरसंहारकारी दमन जो 23 गते भयो, त्यसको कारणबाट आन्दोलनकारीहरू र त्यो आन्दोलनको एजेन्डालाई समर्थन गर्ने जनताहरूको आवेगात्मक प्रतिक्रिया 24 गते पोखिएकै हो। त्यो हरेक आन्दोलनमा दमन भएपछि अलिअलि हुन्छ, तर त्यति मात्रमा त्यो सीमित छैन। त्यहाँ गलत तत्त्वहरूले दुराशयपूर्ण योजना बनाएर घुसपैठ गरेर विध्वंस, आगजनी, लुटपाटको घटनाहरू घटाएका छन्। त्यसको अरू उद्देश्य छ। त्यो उद्देश्य भोलि कुन रूपमा प्रकट हुने हो अझै पनि प्रश्न भइसकेको छैन। त्यो 24 गतेमा मात्रै सीमित भएको छैन। त्यस कारणले 24 गतेको घटना 23 गतेको जेनजीको जुन एजेन्डामा आधारित आन्दोलन थियो त्यतिमा मात्रै सीमित छ भनेर बुझ्नु हुँदैन। 23 गतेको केपी ओली सरकारको नरसंहारले पैदा गरेको प्रतिक्रियात्मक आवेग पनि त्यसमा छ, तर साथसाथै घुसपैठिया तत्त्वहरूले नियोजित दुराशयपूर्ण योजना अन्तर्गत विध्वंस र लुटपाट र घटनाहरू पनि घटाएका छन्। त्यस कारणले त्यसलाई हामीले फरक गरेर पनि हेर्नुपर्ने आवश्यकता छ। आज हामीले त्यसैले यो छानबिन आयोगले काम गरिराखेको छ, हामीले भनिराखेका छौँ नरसंहारकारी दमनहरूमा गर्नेहरूमाथि कारवाही गर्ने ढङ्गले त्यो छानबिन आयोगले तथ्यपरक ढङ्गले रिपोर्ट बुझाओस्। दोस्रो, 24 गतेको घटनाको सन्दर्भमा दुई दृष्टिकोण अपनाओस्। एउटा, स्वाभाविक आवेगात्मक प्रतिक्रिया जनताको जति छ, आन्दोलनकारी जति छ, त्यो कुरालाई त्यस रूपमा लियोस् र प्रतिक्रान्तिकारी दमन आन्दोलनकारीहरू मात्रै गर्ने काम नहोस् भने अर्कोतिर घुसपैठ गरेर दुराशयपूर्ण योजना साथ राष्ट्रको प्रतीक सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, अख्तियार जलाउने, सर्वोच्च अदालत जलाउने, व्यक्तिका घरहरू छानी जानी जलाउने, उद्योग व्यवसायिक प्रतिष्ठानहरू जलाउने जो काम गरिराखेको छ, त्यो दुराशयपूर्ण योजना अनुसार निहित उद्देश्यको साथ जसले गरेको छ घुसपैठ गरेर तिनीहरूमाथि छानबिन गरेर उपयुक्त कारवाही गर्ने यो प्रक्रियामा आयोग जानुपर्छ भनेर हामी प्रश्न गरेका छौँ। हामीले यो दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यस सन्दर्भमा मैले अहिले भन्नै पर्ने कुरा के हो भने अब हामी अगाडि बढ्ने भयो। अगाडि बढ्ने क्रममा हामीले आफूलाई पनि बदल्नुपर्छ, आफूलाई पनि फेर्नुपर्छ। आफूलाई बदलेर फेर्ने भने के हो? नेपाली कम्युनिस्ट पार्टीले हामीलाई पनि बदल्नुपर्छ भने के हो? भन्दै चारवटा क्षेत्रमा हाम्रो ध्यान दियौँ है सबैले। एउटा कुरा आजकल हाम्रो पार्टीमा मात्रै होइन, नेपाली राजनीतिमा, नेपाली कम्युनिस्ट आन्दोलनमा र हाम्रो पार्टीमा पनि आदर्शको कुरा, विचारको कुरा, सिद्धान्तको कुरा, नेपाल निर्माण गर्ने भिजनको कुरा गर्यो भने ए बेकारको कुरा भने जस्तो, विचारको सिद्धान्तको कुरा मतलबै नराख्ने होइन, त्यस्तो स्थिति बन्न खोज्दैछ। कुनै पनि कम्युनिस्ट पार्टी, क्रान्तिकारी पार्टी र क्रान्तिकारी आन्दोलन वैज्ञानिक दृष्टिकोण र वस्तुनिष्ठ क्रान्तिकारी विचार र सिद्धान्त बिना अगाडि बढ्नै सक्दैन। क्रान्तिकारी पनि लामो कालसम्म टिकिरहनै सक्दैन। त्यस कारणले पहिलो हाम्रो आवश्यकता फेरि हामीले विचार र सिद्धान्तलाई दह्रो गरी पक्रने र हामीले विचारको अझ विकास गर्ने दिशातिर जानुपर्ने हुन्छ। नेपालमा विकास कसरी गर्ने, त्यो विचार नभइकन हुन्छ? त्यस कारणले हामीले यो कुरामा एकदम ध्यान दिनुपर्छ कि हाम्रो क्रान्तिकारी विचार र सिद्धान्त जो भुत्ते भएको छ त्यसलाई तिखो गराउनु पर्छ, विचारको अझ विकास गर्नुपर्ने आवश्यकता हुन्छ र सिङ्गो पार्टीलाई वैचारिक र सैद्धान्तिक हतियारले युक्त बनाउनु। दोस्रो, पार्टीको सङ्गठनलाई विधि र पद्धतिमा सञ्चालन गर्नुपर्छ, संस्थागत ढङ्गले सञ्चालन गर्नुपर्छ, सामूहिक ढङ्गले सञ्चालन गर्नुपर्छ, पारदर्शी ढङ्गले सञ्चालन गर्नुपर्छ र व्यक्तिवाद र गुटवाद पार्टीमा हुर्कन दिनु हुँदैन। भएका त्यस्ता प्रवृत्तिहरूलाई हामीले कमजोर बनाउँदै अन्त्य गर्ने दिशातिर जानुपर्छ। पार्टीको संयोजक र सहसंयोजक होस् वा हामी नेताहरू हौँ वा पार्टी सदस्य होस्, विधान पालना गर्नेमा सबैले मान्नुपर्छ, एउटै ढङ्गले मान्नुपर्छ। कसैले नेताले मान्नु नपर्ने, कार्यकर्ताले मात्रै विधान मान्नु नपर्ने हुँदैन। कम्युनिस्ट पार्टीमा विधान सबैले पालना गर्नुपर्छ, विधि पद्धति सबैले पालना गर्नुपर्छ, पार्टीको निर्णय सबैले पालना गर्नुपर्छ र विचार र अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता, आफूलाई लागेको कुरा भन्ने, ठिकको पक्षमा उभिने, आफूलाई लागेको ठिकको पक्षमा र पार्टीले जे निर्णय गर्छ त्यो कार्यान्वयन गर्ने दिशातिर हामी जानुपर्छ। अहिले पनि हाम्रो पार्टी एकता भएको कति भयो, 1.5 महिना हुन लाग्यो, हाम्रो संरचना नै छैन, संयोजक र सहसंयोजक बाहेक केही छैन। न केन्द्रीय समिति छ, न राजनीतिक पोलिट ब्युरो छ, न सचिवालय वा स्थायी समिति छ, न केन्द्रीय कार्यालय कार्य संयोजन समिति छ। निर्णय गर्ने थलो नै अभाव भइरहेको स्थिति छ। त्यस कारणले अहिले हामी रात दिन छलफल गरेर छिटोभन्दा छिटो संरचना बनाउनु पर्यो, एकीकृत संरचना, केन्द्रीय समिति बनाउनु पर्यो, त्योभन्दा माथिका समितिहरू सबै बनाउनु पर्यो। त्यस पछाडि हामीले प्रदेश र जिल्ला समितिहरू बनाएपछि मात्रै हाम्रो संस्थागत कामको ढाँचामा जान्छ। एउटा छलफल गर्ने ठाउँ त हुनु पर्यो, निर्णय गर्ने ठाउँ हुनु पर्यो, योजना बनाउने ठाउँ हुनु पर्यो। अहिले यहाँ अघि भन्दै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको के भनेर कसलाई कति भन्ने, पूर्व नेकपा माओवादी केन्द्रको, पूर्व नेकपा एकीकृत समाजवादीको वा अरूको पूर्व कुनै घटक, त्यो भन्ने दिन छिटोभन्दा छिटो अन्त्य गरिदिनुपर्छ। सबैलाई एउटै कमिटीमा बसाउनुपर्छ अनि पार्टीमा भएका सबै साथीहरूले विधि र पद्धति पालना गर्नुपर्छ। मैले पालना गर्नु नपर्ने, अर्काले पालना गर्नुपर्ने हुँदैन। अनि विधि पालना गर्ने भने नै हामीले पो पालना गरे, ठुलो त पालना नगरे पनि हुन्छ भने कार्यकर्ताले सोच्नु भएन क्या। त्यो कार्यकर्ता दब्बु हुनु भनेकै दब्बु, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हिम्मत कार्यकर्ता हुनु पर्यो। हामी पनि विधि पालना गर्छ, नेताहरूले पनि विधि पालना गर्नुपर्छ भन्नु पर्यो, गर्न पर्यो, गराउनु पर्यो, त्यति हिम्मत गर्नु पर्यो। तपाईँहरूलाई थाहा छ, किनभने हामी सबैलाई थाहा छ, अहिले हामी हाम्रो परस्पर सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेका छौँ। तर हाम्रो एउटा समझदारी के पनि छ भने माओले कम्युनिस्टहरूको नेतृत्वमा क्रान्ति अगाडि बढाउने क्रममा जुन वैचारिक योगदान गर्नुभएको छ त्यसको पनि हामी सबैले आत्मसात गर्छौँ भनेर पनि हाम्रो समझदारी भयो। त्यसो गर्दाखेरि तपाईँहरू सबैले सांस्कृतिक क्रान्ति सुन्नु भएको छ। माओले सांस्कृतिक क्रान्ति किन भने? तपाईँहरूले सुनिरहनु भएको छ मेरो कुरा। सांस्कृतिक क्रान्ति किन भने पार्टी त्यत्रो क्रान्ति गरेर चिनिया कम्युनिस्ट पार्टी आफै सत्तामा छ, संविधान पनि समाजवादी छ, पार्टीको नेतृत्व अध्यक्ष आफै माओ हुनुहुन्छ, सरकार पनि चिनिया कम्युनिस्ट पार्टीकै छ। तर माओले के देख्नुभयो त भने पार्टी पनि पुँजीवादी हुन थाल्यो, सत्ता पनि बिस्तारै संसदवादी पुँजीवादी दिशातिर गयो, अब समाजवाद सिद्धिन्छ भन्ने माओलाई पर्यो। त्यसपछि माओले पहिला धम्की दिनुभयो, चेतावनी दिनुभयो, यही ढङ्गले पार्टी चलेर सत्ता चल्यो भने म फेरि चिङटाङछाङ जान्छु लड्नलाई भनेर भन्नुभयो। अलिकति सचिन्छ भन्ने आशा गर्नुभयो त्यो धम्कीपछि, तर सचिएन। त्यसपछि माओले के भन्नुभयो भने अब म सांस्कृतिक क्रान्तिको आह्वान गर्छु भन्नुभयो। सांस्कृतिक क्रान्तिको आह्वान गर्न उहाँले कहाँ जानुभयो त भने युनिभर्सिटी जानुभयो, विद्यार्थीहरूलाई बोलाउनु भयो, वाइसिएलका नेताहरूलाई बोलाउनु भयो। पार्टी बिग्रियो, विचलित भयो, सत्ता पनि समाजवादबाट विचलित हुँदैछ, त्यस कारणले तिमीहरू विद्रोहको निम्ति उठ भन्नुभयो र पार्टीलाई क्रान्तिकारी बनाउन, सत्ता र समाजलाई समाजवादी बनाइनराख्न विद्रोहको झन्डा उठाउनु भयो, मा आफैले नेतृत्व गरेर। त्यसलाई सांस्कृतिक क्रान्ति भनिन्छ। हामीले पनि हाम्रो पार्टी र आन्दोलनमा एक स्तरको सांस्कृतिक क्रान्ति गर्नु छ।
त्यस कारणले मैले दोस्रो भनेको हामीले फेरिने भनेको विधि पद्धति सबैले पालना गर्ने, संस्थागत काम गर्ने, सामूहिक काम गर्ने होइन, र व्यक्तिवाद र गुटवाद होइन। चाहे पूर्व पार्टीसम्मको गुट, चाहे भित्री अरू कुनै स्वार्थहरूको गुट जमात हुनुभयो, तर विचारको छलफल पार्टीमा हुनुपर्छ नि। फेरि त्यो विचारको छलफललाई हामीले सुनिश्चित गर्नुपर्छ र विचारको छलफल कहिलेकाहीँ विचार समूहसम्म पनि पुग्छ, विचार मिल्नेहरूको बिचमा एउटा समूह हुन सक्छ, तर त्यो आफ्नो निजी स्वार्थको लागि, निज स्वार्थको लागि बनाउने गठबन्धन गुट होइन। त्यो विचार समूहको सङ्घर्ष रूपान्तरणको एउटा प्रक्रियाद्वारा हल हुन्छ, फेरि अर्को दिशातिर अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि दोस्रो मैले त्यो भने हामीले रूपान्तरण गर्ने भनेको। तेस्रो अहिले हामी सबैले उठाएको, हाम्रो सरकार हुँदाखेरि पछिल्लो पटक अलिक बढी उठाएको, जेनजी मुद्दाले पनि उठाएको भ्रष्टाचार विरोधी अभियान। हाम्रो पार्टी पनि भ्रष्टाचारबाट, भ्रष्टीकरणबाट चोखो छ, शुद्ध छ भन्नलाई गाह्रो छ, गाह्रो छ नि त, गाह्रै छ। त्यस कारणले सच्याउने तेस्रो भनेको हाम्रो पार्टीले शुद्धिकरणको प्रक्रिया ल्याउनुपर्छ। यो पार्टी भ्रष्टाचार नगर्नेहरूको पार्टी हो भन्न पाउनुपर्छ, घुस नखानेहरूको पार्टी हो, अनियमित नगर्नेहरूको पार्टी हो, जनतालाई शोषण र ठगी पटक्कै नगर्ने पार्टी हो। त्यस्तो कोही गर्छ भने तिनलाई निकाल्ने हो। यस्तो स्तरको पार्टी बनाउनुपर्छ हामीले, तब मात्र हामीले गर्व गर्नु नेपाली कम्युनिस्ट पार्टी। अब मैले सुन्छु यहाँ त हाम्रो लप्सेरजी पहिला हुनुहुन्थ्यो, अहिले हाम्रो विष्णु हुनुहुन्छ। मैले दुवैजनासँग सङ्गत गरेको छु, दुवै स्वच्छताका नमुना हुन्। र यहाँ पहिलाको अभिमुखीकरण पनि त्यस्तै त्यस्तै छ। कतिपय ठाउँमा सुनिन्छ विकासको योजना पार्यो, कमिसन लिने पहिले, कमिसन यति, त्यसपछि विकासको योजना। चन्दा उठायो, त्यो चन्दा चाहिँ पुरै पार्टीमा आउँदैन आउँदैन, कहाँ कहाँ जान्छ नि थाहा हुँदैन। एउटा अभियान भन्यो, पैसा उठायो, कहाँ कहाँले कसले पठायो त्यो पनि थाहा हुँदैन। अब दलाल नोकर साहब पुग्नेको काम गर्थ्यो, त्यसबाट पैसा लियो। त्यस्तो कम्युनिस्ट पार्टीमा चल्दैन, चल्नु हुँदैन। टाइम्स अब छँदै म सिद्ध्याउन लाग्यो, म एउटा सानो उदाहरण भन्छु। म एकचोटि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व के निम्तोमा, चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निम्तोमा चीन गएको थिएँ, सानो टोली लिएर। म चिनको बेजिङमा पुगेपछि त्यहाँको सबभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनी, कन्ट्र्याक्टर मध्ये एउटा कम्पनीले मलाई के भन्यो भने, तपाईँ बेजिङ आइपुग्नु भएको रहेछ, हाम्रो कम्पनीको अफिसमा आइदिनु पर्यो भनेर निम्तो दियो। म त चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तोमा गएको। त्यसमा मैले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका साथीहरूलाई सोधेँ, हामीलाई चीन गएदेखि नै पोलिटिकल गाइड, सेक्युरिटी, प्रोटोकल, शिष्टाचार कर्मचारीहरूको सबै टोली थियो, चिनिया टोली। अनि उनीहरूलाई भने, उनीहरूले अन्तर्राष्ट्रिय विभागलाई सोध्यो, सोधेपछि के जवाफ दियो भने त्यो जान नदिने होइन, स्टेट ओन कम्पनी हो, राज्यकै स्वामित्व भएको कम्पनी हो, तपाईँको दुइटै प्रधानमन्त्रीले उहाँलाई काठमाडौँमा भेटिसक्नु भएको छ, केपी ओलीले पनि प्रचण्डले पनि। भेट्न नहुने, त्यहाँ जान नहुने होइन, तर तपाईँको हाई प्रोफाइल यो भिजिट भएको कारणले र पहिलाको कार्यक्रममा त्यहाँ पनि जाने भनेर सेड्युलमा नपारेको कारणले नजाँदा राम्रो हुन्छ। मैले ठिक छ, म जान्न भने। त्यसपछि उनीहरूले अर्को प्रस्ताव राखे। के प्रस्ताव राखे त भने लन्च चाहिँ एकचोटि सँगै गरौँ भने, त्यहाँको प्रमुखले खाना चाहिँ सँगै खाउँ भने। मैले त्यो पनि सोध्नु पर्यो, सँगै खाना खान हो कि हुने हो कि होइन। फेरि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागलाई सोध्न पठाएँ। उहाँले भन्छ खाना चाहिँ त्यही होटलमा हो भने सँगै खानुहुन्छ, तपाईँलाई राखेको होटलमा हुन्छ नि भन्यो। त्यसपछि उनीहरू त्यहाँ आए, हामी लन्च रुममा गयौँ। यसको विशेष सन्दर्भ छ मैले भन्न खोजेँ। त्यसपछि एकछिनपछि त हामी लन्च टेबलमा बस्यौँ, खाना खान बस्यौँ। त्यो चिनिया टोली जो थियो नि हामीसँग गाइड गर्ने तिनजनाको टोली, कोही पनि छैन। त्यो ठेकेदारहरूको टोली आयो, हामी नेपालको टोली बस्यौँ, त्यो तिनजना त गए, चिनिया टोली त। पछि मैले फोन गरेँ, खोइ तपाईँहरू हामी यहाँ बसिसक्यौँ, तपाईँहरू नै हुनुहुन्न भने त सरी एक्सिलेन्सी कमरेड, हामी आउनु मिल्दैन, हामी आउँदैनौँ। किन भनेको हाम्रो चिनिया कम्युनिस्ट पार्टी अन्तर्गत हामी काम गर्छौँ, हाम्रो चिनिया सरकार अन्तर्गत काम गर्छौँ। अरू प्राइभेटहरूको एक पैसा रुपियाँ लिन मिल्दैन, हामीले एक कप चिया खान पनि मिल्दैन। जति चाहिन्छ हामीलाई राज्यले दिन्छ, पार्टीले दिन्छ, हामीले चाहिँ निजी कम्पनीहरूसँग बसेर खाना खान मिल्दैन। त्यस्तो नियम लागू गरेर रहेछ चिनिया कम्युनिस्ट पार्टीले, उनीहरू छैन। हाम्रो यहाँ लाजै नमान्ने भन्ने हो भने कहाँ चाहिँ त्यस्ता मान्छेहरू छन्, तिनले बोलायो भने त कम्युनिस्ट पार्टीको बैठकै छोडेर पनि हामी बुइको छौँ। त्यसै कारणले गर्दाखेरि हामीले पनि केही सच्चिन पर्यो नि त भने शुद्धिकरणको प्रक्रियामा जानु पर्यो के। त्यसको मतलब ठेकदारहरू हुनै नहुने भने होइन नि, फेरि व्यापारीहरू हुन नहुने, उद्योगपति हुन नहुने, तिनसँग सङ्गत गर्न हुने भने होइन, तर तिनका निम्ति आफू समर्पित हुनु भएन र तिनीसँगको सम्बन्धको एउटा सीमा हुनु पर्यो। र हाम्रै साथीहरू ठेकदार छन् भने राम्रो ठेकदार हुनु पर्यो, होइन काम गर्ने दुई दिनमै चाहिँ पिच भत्किने त हुनु भएन। त्यस्तो छ भने त्यस्तोसँग कमिसन लिएर आफू बाँच्नु भएन भनेको थियो। र चौथो कुरा, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडा क्षेत्रको जनता, मधेसी, थारू, मुस्लिम, सारा उत्पीडित वर्ग र समुदायको जनता मिलेर यो परिवर्तन ल्यायो र हाम्रो पार्टी पनि सुरुमा निर्माण, कम्युनिस्ट पार्टी त्यसैको बलमा बनेको। तर हाम्रो सम्बन्ध बिस्तारै त्यो वर्ग र समुदायसँग खुकुलो हुँदै गएको छ। हाम्रो सम्बन्ध अरू अरूसँग बढ्न थालेछ, दलाल नक्करसा पुँजीपति। त्यस कारणले अब फेर्ने भनेको चाहिँ त्यही मजदुर, किसान र गरिब जनतासँग, उत्पीडित जनतासँग सम्बन्ध बलियो बनाउनु पर्यो फेरि। अनि हामी पार्टीले सङ्घर्षको सबै मोर्चा जित्न सक्छौँ, पार्टी सुदृढ पनि हुन सक्छ। यसरी पार्टीलाई फेर्न पर्यो। त्यस कारणले हामीले भनेको वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो अभियान चलाउने, पार्टीलाई फेर्ने, पार्टीलाई बदल्ने र देश बदल्नु पर्यो। त्यस कारण देश बदल्नु छ, हामीले देश बदल्न सबभन्दा पहिले हामीले हाम्रो पार्टीलाई पनि बदल्न पर्यो नि। अरू पार्टीभन्दा राम्रा छौँ हामी, त्यसमा कुनै शङ्का छैन। देशको अहिलेको ऐतिहासिक कार्यभार, सामाजिक आर्थिक रूपान्तरको कार्यभार जुन सुशासनद्वारा मात्रै पुरा गर्न सकिन्छ, त्यो कार्यभार अरू कुनै पार्टीबाट यो देशमा अपेक्षा गर्न सकिन्न। त्यसको जिम्मेवारी हाम्रै पार्टीमा छ। त्यो हाम्रो पार्टीले पुरा गरेन भने देश ठुलो सङ्कटमा फस्नेवाला छ। खालि कुरो के हो भने त्यो सङ्कटको दिशातिर देशलाई नधकेल्न र देशको ऐतिहासिक कार्यभार पुरा गर्नका निम्ति पनि हाम्रो पार्टीले पनि आफूलाई पनि फेर्नुपर्छ। कुरो त्यति हो, आफूलाई पनि बदल्नुपर्छ, तब देशको ऐतिहासिक कार्यभार हामीले पुरा गर्न सक्छौँ र यो देशको मुहार फेर्न सक्छौँ र शहीदहरूको सपना पुरा गर्न सक्छौँ। यो मैले विशेष अपिल गर्न चाहन्छु। जहाँसम्म यसो अरू अभियानमा पनि हामीले जोड्नुपर्छ। अब विकास र समृद्धिको निम्ति नयाँ ढङ्गले जानुपर्छ। जस्तो भन्नुहोस् न, यही थाहा क्षेत्र पर्यटकीय दृष्टिकोणले र कृषिको व्यापारिक दृष्टिकोणले पनि यो राम्रो क्षेत्र हो। हामीले यो सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमको आफ्नो आफ्नै हाम्रा मान्यताहरू छन्। राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनको वृद्धि गर्ने र चाहिँ सारा जनताको आधारभूत आवश्यकता पुरा गर्ने। विकास त्यस्तो होस् जुन विकासमा वृद्धि मात्रै, उत्पादन वृद्धि मात्रै होइन, सामाजिक न्याय पनि होस्। अनि सहर बजार मात्रै, राजधानी मात्रै झिलिमिली हुने, गाउँठाउँ विकासमा पनि त्यस्तो नहोस्, सबै ठाउँमा विकास पुगोस्। धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, धनी र गरिबको खाडल बढ्ने त्यस्तो नहोस्। सबैले विकासको लाभ प्राप्त गर्नुहोस्, तर गरिबमुखी होस्, होइन? त्यो विकासको दिशातिर हामी जान चाहन्छौँ। त्यस क्रममा सबैले आफ्नो क्षेत्रको विकास कसरी गर्ने राष्ट्रिय योजना सँगसँगै पनि हामीले सोच्नुपर्ने हुन्छ। त यो क्षेत्र पर्यटकीय दृष्टिकोणले, कृषिका दृष्टिकोणले धेरै राम्रो क्षेत्र हो। त्यसलाई हामीले विशेष योजना पनि बनाएर जानुपर्ने छ। आज आउँदा आउँदै पनि बाटामा म कुरा गर्दै थिएँ, यो चितलाङमा के के पाइन्छ तपाईँहरूको भने अब सबै हाइब्रिड त हाइब्रिड भइसके। यहाँ आलु लोकल त पाइँदैन, यहाँ काउली लोकल त पाइँदैन, अहिले सबै हाइब्रिड। त्यो हाइब्रिडै भए पनि मैले के भनेको भने अहिले भर्खर हाम्रो मेयर साहब भन्दै हुनुहुन्थ्यो, क्यान्सरको सङ्ख्या पहिलाभन्दा यहाँ डबलले बढ्यो।
कसरी बढ्यो? भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा नेपालबाट गएको क्यान्सर रोगीहरूको एउटा अनुसन्धान भएको थियो। त्यो अनुसन्धानमा के पत्ता लाग्यो भने शाकाहारीहरूमा सबभन्दा बढी क्यान्सर भएर त म जस्तो शाकाहारी। किन भन्दाखेरि त्यसको निष्कर्ष के हो भने हामी मल, रासायनिक मल प्रयोग गर्छौँ नि, केमिकल फर्टिलाइजर, अनि विषादी प्रयोग गर्छौँ नि, केमिकल पेस्टिसाइड, यसले सोझै स्वास्थ्यमा प्रतिकूल असर पार्छ र चाहिँ हाम्रो स्वास्थ्य पनि बर्बाद हुन्छ। पछाडि हामीले के हेर्छौँ त भने ओखती गर्दा दुःख पाउँदा हामी सिद्धिन्छौँ। अनि माटो हाम्रो छ, माटोको उर्वरा शक्ति सबै मर्छ। त्यस कारण मेरो अपिल के छ, आज पनि उहाँहरूसँग कुरा गरी यो सङ्कल्प गर्नुहोस् तपाईँहरूले भनेर भनेको छु उहाँहरूलाई कि अब हामीले यो केमिकल फर्टिलाइजर त अर्ग्यानिक फर्टिलाइजर मल प्रयोग गर्ने र केमिकल पेस्टिसाइड सद्दा विषादी पनि अर्ग्यानिक हुन्छ, त्यो पनि प्रयोग गर्ने। त्यसो गर्दा किसानहरूलाई एउटा समस्या बुझियो, उत्पादन चाहिँ कम हुन्छ नि त, पहिला उत्पादन कम भयो त बर्बाद हुन्छौँ नि हामी भन्ने भयो। अहिले कस्तो विधि आएको छ भने एकैचोटि केमिकल फर्टिलाइजर रासायनिक मल शून्य बनाउँदैन। यो अर्ग्यानिक फर्टिलाइजर जो नेपालमै उत्पादन हुन थालेछ ठुलो स्केलमा, त्यो प्रयोग गर्दाखेरि पहिला रासायनिक मलको मात्रा यति मिलाउने पहिलो वर्ष, दोस्रो यति वर्ष, तेस्रो यति वर्ष, चौथो यति वर्ष, पाँचौँ वर्ष, 5 वर्ष पछाडि केमिकल फर्टिलाइजर शून्यमा झार्न सकिन्छ र हरेक वर्ष उत्पादन पहिला जति मात्रै होइन थोरै वृद्धि हुन्छ। उत्पादन पनि वृद्धि हुने, माटो पनि बचाउने, उर्वरा शक्ति माटोको बच्ने, स्वास्थ्य पनि राम्रो हुने, स्वाद पनि अलि राम्रै हुने। यस्तो गर्न किन नहुने, किन नगर्ने क्या हामीले? यो गर्न म विशेष अपिल गर्न चाहन्छु। नगरपालिकाले पनि यसो मैले यो पनि भने, त्यो उत्पादन गर्ने मान्छेहरू कृषि वैज्ञानिक पठाइदिनु पर्छ भने म आफै पठाइदिन्छु तपाईँहरू, तर गर्न त पर्यो नि। देख्दा देख्दै हाम्रो माटो खत्तम हुने भयो, हाम्रो स्वास्थ्य खत्तम हुने भयो, हाम्रो पैसा खत्तम हुने भयो, अनि यस्तो किन गर्ने क्या? त्यस कारणले अलि यो राम्रो ठाउँहरूमा नयाँ ढङ्गले जानु पनि पर्यो, मोडेल काम चालु गरौँ। मैले अहिले यो रूपचन्द्र विष्टको मलाई फेरि सम्झना आउँछ। रूपचन्द्र विष्टले के भन्नुहुन्थ्यो भने मार्क्सवाद सही छ, तर सुगा नभन क्या, सुगा नभन, टेप रेकर्ड नभन भन्नुहुन्थ्यो क्या मलाई। सुगा जे भन्यो फुत्त फुत्त बोल्ने, गोपी कृष्ण काउ भनेपछि त्यही भन्ने होइन, टेप रेकर्ड चाहिँ बन्नु हुँदैन भन्ने, दृष्टिकोण पक्रने हो। र उहाँले नै मलाई योग र ध्यानको बारेमा अलिक बढी जानकारी दिएको र त्यस कारण मैले चाहिँ अहिले पार्टीमा पनि त्यो कुरा छलफल भइराखेको छ, हाम्रो एकीकृत पार्टीमा छलफल होला। तिनवटा अभियान साथसाथै चलाउनुपर्छ। हामी कम्युनिस्टहरूले सामाजिक आर्थिक रूपान्तरणको जनतालाई समृद्ध बन्ने अभियान सँगसँगै त्यो भनेको के भने एउटा चाहिँ हामीले प्राकृतिक चिकित्सा र आयुर्वेदलाई यो अहिले हाम्रो एलोप्याथिक जो औषधि गर्छौँ नि हामी, अथवा हिन्दीमा भन्दाखेरि अङ्ग्रेजी दवाखाना, अङ्ग्रेजी उपचार भन्छन्, यो हामीले नेचुरोप्याथी र आयुर्वेदिक जो हाम्रै यहाँको पहिलाको जो उत्पादन हो, मतलब यहाँको अनुसन्धान हो, त्यसलाई हामीले अगाडि बढाउनु पर्यो। हाम्रो चाहिँ अहिले एकदमै धेरै एलोप्याथिक भएको छ। हामी चाहिँ कस्तो गर्छौँ भने हाम्रो स्वास्थ्य प्रणाली अहिले कस्तो छ भने रोगी हो तर उपचार पुरै गर्न सकिन्न, साधन स्रोत छैन, थोरै थोरै गर्छौँ भन्ने हो क्या हाम्रो स्वास्थ्य प्रणाली। पहिला निरोगी कसरी हुने सिकाउनु पर्यो, त्यसपछि रोग लाग्यो भने साइड इफेक्ट नहुने र कम खर्चमा उपचार कसरी त्यो विधिमा जानु पर्यो। अनि गर्नै पर्दा हस्तक्षेप गर्नु पर्यो भने अपरेसन लगायत केही चाहिँ एलोप्याथीमा जानु पर्यो। त्यस्तै योग र ध्यानलाई हामीले जीवन मूल्य बनाउनु पर्यो। त्यस्तै अर्ग्यानिक फर्टिलाइजर र अर्ग्यानिक पेस्टिसाइडको प्रयोग गर्नु पर्यो र सामाजिक आर्थिक रूपान्तरण सहित विकासको नयाँ नमुना नेपालमा विकास गर्न सकिन्छ। त्यही दिशातिर जाने गरी हामीले पार्टी अगाडि बढाउनुपर्छ। त्यसैले यो एकीकृत पार्टीलाई सुदृढ गरौँ र एकीकृत पार्टीलाई सच्चा क्रान्तिकारी पार्टीमा रूपान्तरण गरौँ, जनमुखी बनाऊँ र शहीदहरूको सपना पुरा गरौँ।
यसै निम्ति अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।